दर्शकबिन, श्रीमान श्रीमतिले कहिल्यै पनि अरुलाई सेयर गर्न नहुने यी पाँचवटा इम्पोर्टेन्ट कुराहरू भिडियोलाई स्किप नगरिकन हेर्नुहोला।
श्रीमान श्रीमतीले अरूसँग कहिल्यै पनि सेयर नगर्नुहोस् यी पाँच कुरा। एकदमै इम्पोर्टेन्ट, विवाहित जोडीका लागि इम्पोर्टेन्ट कुरा हो है। बताउँछु। पहिलो नम्बरमा पति पत्नी बीचको झगडा। कहिलेकाहीँ लोग्ने स्वास्नी बीच झगडा भइहाल्छ। यो झगडा परालको आगो जस्तै हो, तर यही कुरा अर्को पक्षसम्म हुन पायो भने त्यसमा अथवा त्यसले उग्र रूप लिने सम्भावना बढेर जान्छ वा तेस्रो पक्षले त्यस्ता कुरामा तेल हाल्ने भनेको खेल्ने मौका पाउँछ। तसर्थ पति पत्नी बीच भएको समस्यालाई आपसी छलफल र कुराकानीमा समाधान गर्नुहोस्। तर बेस्ट फ्रेन्ड भनेर वा अरू कसैलाई यो विषयमा सेयर गर्नुभयो भने बर्बादी सुरु भयो। अब अर्को नम्बरको बुँदा ध्यान दिनुहोस् है, शयन कक्षका कुरा। लोग्ने स्वास्नी बीचको बेडरुमका कुरालाई सामान्यतया दुईजनामा मात्र सीमित राख्दा फाइदा हुन्छ। यस्ता विषयमा भनेको बेडरुममा हुने क्रियाकलापका कुरा सुन्न साथीहरूलाई अथवा हितैषीलाई निकै चासो रहन सक्छ। साथीभाइले निकै चासोपूर्वक सोधेको खण्डमा उत्साही हुँदै यस्ता कुराहरू खोल्दा विषय कुनै दिन मजाकको बन्न सक्छ। त्यो विषयले मजाक जन्माउन सक्छ, उपहासको विषय बन्न सक्छ। दर्शकवृन्द, एकजना मिल्ने साथीबाट अर्को मिल्ने हुँदै हुँदै सेयर हुँदै जान सक्छ। त्यो कुरा पुनः पति वा पत्नीसम्म आइपुग्दा कुन रूपले ला अर्को समस्या निम्तिन्छ। अब अर्को नम्बर बुँदा आर्थिक कुरा। पारिवारिक कलहको अर्को कारण हो आर्थिक पक्ष। आर्थिक रूपमा कमजोर अवस्था भएको खण्डमा यी समस्याहरू धेरै आउने गरेको पाइन्छ। पतिले पत्नीको र पत्नीले पतिको कमाई कम छ, राम्रो गर्न सकेका छैन, राम्रो कमाउन सकेका छैन भन्ने अरुलाई सुनाउन जरुरी नै छैन। बुझ्नुहोस् है, किनकि समस्याहरू त पति पत्नी मिलेर समाधान गर्ने हो नि। आर्थिक रूपमा कमाई गर्न सकेको छैन, पारिवारिक अवस्था कमजोर छ लगायतका कुरा बाहिर सेयर गर्दा उनीहरूले तपाईमाथि हेर्ने दृष्टिकोण र व्यवहारमा परिवर्तन गर्न सक्छन्। एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसैले यस्ता कुराहरू पनि सेयर नगर्नुहोस्। अब अर्को मुद्दा नकारात्मक पक्ष। पति पत्नीको सम्बन्ध सधैँ राम्रो मात्रै हुन्छ भन्ने हुँदैन। यी दुई पक्ष बीचको आपसी समृद्धिको सम्बन्ध अथवा आपसी सहमतिको सम्बन्ध भएका कारण यो सम्बन्धलाई राम्रो बनाउन सकेसम्म सकारात्मक सोच राख्न जरुरी छ। यो सहमतिकै सम्बन्ध हो, यो सहमति जतिखेर पनि तोडिन सक्छ। त्यसैले सकारात्मक सोच राख्न जरुरी छ। पति वा पत्नीले नकारात्मक मात्र कुराबारे साथीभाइसँग सेयर गर्नुभयो भने उनीहरूले पनि त्यसमा होमा हो बोली मिलाउने, लोली मिलाउने, दुईजनालाई मिलाउनुभन्दा एक पक्षलाई उचाल्ने र डिभोर्सका लागि उक्साउने आदि कार्यहरू गर्न सक्छन्। त्यसैले नकारात्मक विषयलाई मात्र नभई सकारात्मक विषयलाई प्राथमिकतामा राख्ने गर्नुहोस् दर्शकवृन्द। अब अर्को शीर्षक अथवा अर्को नम्बरमा विवाहपूर्वको सम्बन्ध। पति पत्नीले विवाहभन्दा पहिलेको सम्बन्धबारे कुरा गर्दा धेरैलाई समस्या परिरहेको हुनसक्छ। केहीले त्यस्ता सम्बन्धलाई स्वीकार गर्न सक्दैनन्। त्यसैले यस्ता सम्बन्धलाई सकेसम्म आफैमा वा पति पत्नी बीचमा नै राख्ने गर्नुहोस्। मेरो पतिको त फलानु महिलासँग अफेयर रहेछ नि, वा मेरो पत्नीको फलानुसँग चक्कर चल्या रहेछ नि भन्दै आफ्नो मिल्ने साथीलाई भन्दा पनि त्यस्ता विषय अन्यत्रसम्म फैलिन सक्छन्। तपाईँले मिल्ने साथी भनेर सेयर गर्नुहुन्छ इमोसनल भएर, होइन, तर त्यो अन्यत्रसम्म फैलिँदै जाँदा रमाइलै रमाइलोमा साथीभाइले त्यस विषयलाई उडाउने आदि गर्दा समस्याहरू उत्पन्न हुन सक्छन्। तपाईँले बुझ्नुभयो नि, यो मैले भन्न खोजेको कुरा एकदमै इम्पोर्टेन्ट पार्ट हो। हामी चाहिँ एकदमै मिल्ने साथी भनेर केटा केटा बस्दा होस्, केटी केटी बस्दा होस्, हामी चाहिँ आफ्नो श्रीमानको अन्यत्र चक्कर चलेको कुरा, आफ्नो श्रीमतीको अर्कोसँग अफेयर भएका कुरा, विवाहपूर्वका कुराहरू बडो मजाले सेयर गरिरहेका हुन्छौँ। तर त्यही कुराले कतिखेर आफूलाई नराम्रो पर्छ, कतिखेर मजाकको पात्र भइन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु भएन भने तपाईँ बर्बाद हुनुहुन्छ।
पक्कै पनि दर्शकबिन, साह्रै नै जायज कुरा छ। यो भिडियोलाई सबैसम्म पुर्याउन एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।